अब अहिले त अझ विप्लवलाई हत्कडी लाउने अरे,
त्यस्तो कुरा आइरहेछ।
यतातिर पो आयो कुरा त।
विप्लव प्रकाण्ड धर्मेन्द्र सबैलाई थुन्ने भन्ने कुरा आइरहेछ।
ल अब यही चिज ओलीले गरेको भए के हुन्थ्यो होला ल भन्नु त। त्यसकारण यी कति स्वार्थन्धताबाट वशीभूत भएका, कति अल्पकालीन सोच भएका मानिसहरू हुन् भन्ने कुरा त नाङ्गै छ नि त यहाँ।
डाक्टर साहब, यो नाङ्गो त पटक पटक देखिएको छ, छलफल पनि भइराखेकै छन्, सुधारको बाटो छैन, बरु अझै लुगा खोल्नेतिर दलहरू अघि बढेको देखिन्छ। ठ्याक्कै यही बेला फेरि यो विप्लवको सुरल तान्नुपर्ने बाध्यता के हो यो सरकारको?
होइन, अघिल्लो दिन प्रचण्डले के भनेका थिए भने किरणको काम छैन, विप्लवको पनि अब अर्थ छैन, बाबुराम माओवादी नै होइनन्।
यही बेला
अघिल्लो दिन यो भने। त्यसैको समकक्षमा प्रचण्ड र कार्यवाहक प्रधान न्यायाधीशको भेटघाट भएको कुरा पनि सोसियल मिडियामा देखा पर्यो। त्यसको भोलिपल्ट विप्लव विरुद्ध यो फतवा जारी भयो। मलाई लाग्छ यसको बिचमा काहीँ न काहीँ सादृश्यता छ र यिनीहरू चाहिँ यो विप्लव प्रवृत्तिलाई जसरी माओवादी प्रवृत्तिलाई सिद्ध्याउनमा शेरबहादुर कृत सङ्कल्पित थिए हिजो, त्यसरी नै तिनै शेरबहादुरको पहल कदमीमा यिनीहरू विप्लव प्रवृत्तिलाई सिद्ध्याउन अगाडि आएका हुन् कि भन्ने जस्तो देखिँदैछ। अब ठ्याक्कै के हो त्यो त पर्खेर हेर्नुपर्छ, किनभने विप्लवहरूलाई
यो दमनको चक्रबाटै विप्लवलाई ठिक लगाउने प्रचण्डको रणनीति हो यो।
त्यो भन्न सकिँदैन। किनभने हिजो यस्तै किसिमको ओलीले गरेको हो कि भने जस्तो छनक पाएपछि हामीहरू आफै पुगेका थियौँ केपी ओली कहाँ। त्यति बेर केपी ओलीले हामीलाई के भनेका थिए भने तपाईँहरूले यसमा चिन्ता लिइरहनु पर्दैन, हामी चाहिँ केपी विप्लवसँग सम्पर्कमा छौँ, वार्ताको प्रक्रिया छ भनेका थिए। हामी बाहिर आएपछि उनीहरूले यो सिराहाको कुमार कि के भन्ने एउटाको हत्याको घटना घटाए, यो कुमार पौडेलको घटना घटाए।
कुमार पौडेल
भनेपछि यसबाट के बुझियो भने या त उनीहरू विप्लव प्रवृत्तिलाई मारेर सिद्ध्याउने होइन भने उनीहरू यो प्रशासनिक संयन्त्रमाथि नै आफ्नो पकड छ छैन भन्ने थाहा पाउँदा रहेछन् भन्ने कुरा देखियो। अब अहिले पनि बात त्यही हो कि, किनभने अब राजनीति त वास्तवमा राजनीतिले नियन्त्रण गर्दैन, त्यो त ठुल्ठुला न्यायाधीश र जर्नल कर्नलहरूले नियन्त्रण गर्छन्।